तपाईँ पुतली पर्फेक्ट हो। ऋतु यहाँ मिस चाहिँ फुल बनाउनमा पर्फेक्ट, यहाँ डिजाइन गर्नु हुँदैछ मिसले चाहिँ अझ पर्फेक्ट बनाउनुलाई।
यहाँ चाहिँ अब डिजाइन
हाम्रो खाजा चाहिँ यो तरुल छ अनि ब्ल्याक टी। हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ म प्रिन्स मन्टेश्वरीबाट हजुरहरूलाई स्वागत गर्दैछु। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि हाम्रो आज छुट्टी भइसकेको छ र पनि यहाँ के को तयारी गर्दैछौँ होला, सबैजना यहाँ मिसहरूसँग हामी तयारी गर्दैछौँ। विशेष भोलि सरस्वती पूजा भएको हुनाले सरस्वती पूजाको लागि चाहिँ हामी यहाँनिर छुट्टी भइसकेर पनि यति मेहनतका साथ तयारी गर्दैछौँ। ह्याप्पी सरस्वती पूजा। हेलो भनिदिनु न मिसहरू मेरो भ्लगमा।
ह्याप्पी सरस्वती।
अनि हामीले यहाँ के के तयारी गर्दैछौँ त म भिडियो बनाउने छु। अघि नैबाट गर्नु चाहिँ गरेको, यहाँ बिजी भएर मैले भिडियो बनाउन अब छुटेको थियो। अनि अब के के बनाइसकेको छौँ, के गर्दैछौँ, अब म भिडियो बनाउने छु कन्टिन्यू।
अब अर्कै भिडियोमा आउनेछ।
हजुरहरूले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, म भिडियो कन्टिन्यू बनाउँछु है त। यहाँ मिसले क्याट बनाउनु हुँदै रहेछ।
पुतली पनि बनाउनु न।
तपाईँ पुतली पर्फेक्ट हो ऋतु मिस।
ऊ यहाँ उल्टै गरेको होइन,
अनि यहाँ गर्नु, मैले यहाँ डबल गरेर त्यहाँ बनाएको छु नि, हेर्नु फ्रुटहरूमा मैले डबल गरेर लगाएको छु क्या, त्यस्तो गर्दा दामी हुँदो रहेछ।
ब्ल्याक पो राम्रो देखिँदो रहेछ। लु पुतली स्टाइल।
अनि यहाँ फ्लावरहरू हामी गार्डन बनाउनेवाला छौँ, हाम्रो भित्ता भराउने गार्डन भएर।
त्यसैले मैले क्याट बनाउँछु।
अनि यहाँ मिस चाहिँ फुल बनाउनमा पर्फेक्ट, यहाँ डिजाइन गर्नुहुँदैछ मिसले चाहिँ अझ पर्फेक्ट बनाउनुलाई।
यहाँ चाहिँ अब डिजाइन
अनि यहाँ मिस क्याट बनाइसक्नु भएछ, कति राम्रो, वाउ।
कति राम्रो बनाउनु भएछ। अब बटरफ्लाई बनाउनुहुन्छ।
अनि यहाँ फ्लावर फ्लावर अनि बटरफ्लाई पनि दामी बनाउनुहुन्छ मिसले। अनि यहाँ हाम्रो सरले पनि आज हामीलाई हेल्प गर्दै हुनुहुन्छ, के गर्नु हुँदैछ म देखाउँछु। यहाँनिर यो welcome, भोलिको लागि सरस्वती पूजाको लागि welcome. यहाँ फर्स्टमा यो त छुट्ने कुरै भएन, यो अघि तयार भइसकेको छ। अनि यहाँनिर हाम्रो भित्ता चाहिँ गार्डन, अब फ्लावर गार्डन अनि बटरफ्लाईहरू अब के के हुन्छ यहाँ तयारी हुँदैछ। हाम्रो सरले चाहिँ यहाँ हेल्प गर्दै हुनुहुन्छ हामीलाई, सबैजना जुटेर गरिराखेको छौँ। अनि यहाँनिर यो पनि तयार भएको छ। अनि यिनीहरू चाहिँ अस्ति नैबाट तयारी अवस्थामै थियो, यस्तो यस्तो छ। अनि अब भरे लास्टसम्ममा कति के गर्छौँ म देखाउने छु भिडियो गरेर।
खै फुल फुल खै
हजुर, हामी चाहिँ काम गर्दा गर्दा थाकियो अनि भोक पनि लाग्यो। अनि यहाँ चिया र तरुल खाँदैछौँ, अनि खाँदै पनि गर्ने, अनि फेरि एक चरण काम गर्दा चाहिँ सक्छ कि भन्ने आश छ।
अब एकछिनमा बनाऊ।
अनि हाम्रो रितु मिस चाहिँ ट्युसन पढाउनु पर्ने छ अरे, अब जानुहुन्छ होला। अनि अरू मिसहरूसँग हामी एकछिन काम गर्छौँ, अनि सक्दै नसकेको चाहिँ अब भोलि गर्नुपर्ने हुन्छ। अनि हामी पनि हाम्रो ड्युटीतिर अब जाने टाइम पनि अब 4 बजी त जानुपर्ने हो। हामी 20 मिनट मात्रै छ, 20 मिनट काम गर्ने, अनि के कति सक्छ अनि हामी जान्छौँ।
बल्ल बल्ल आएको फुल।
अनि यस्तै छ, यिनीहरू चेन्ज गर्नुपर्ने छ।
आज सावित्रा मिसले नखाएको देखेर म छक्क।
हाम्रो खाजा चाहिँ यो तरुल छ अनि ब्ल्याक टी।
पास पर्ने अरे।
पाँचथरेनीहरू अरे हो मिस।
जेमा पनि
सबै तपाईँहरू सबै हो, मैले मात्र होइन।
होइन त।
म यो पाँचथरको होइन। ए इलामको पर्छ नि तपाईँको त।
म पुरा कभर गरेको छु पिङ्क कलरले।
हो त, हामी त इलामकै हो त।
पास पर्नेहरूको कपाल लामो हुन्छ।
इलामेली हुनुमा प्राउड फिल गर्नुहुन्छ?
यिनी पिनिस एक्सपेन मुसल खायो भिटामिन।
एकदम। त्यसो भए साहिलको बारे किन त्यसो भने यहाँनिर पाँच तले चलाएको मन्टेसरीमा पढाउन आउनु भएको।
कोरिया जाने नि धेरै दिन भएको भन्नुभयो कि के भन्दै?
अहिले भन्छ यसले।
के हो? त्यो खानु न।
खै तोरण यहीमै थपिदिनु कि यो।
न यो झार्नुपर्छ हौ।
उडानु भयो है।
सरस्वती माता रिसाउँछ है फेरि।
गुस्सा भयो है।
विद्याकी देवी रिसाउनुहुन्छ।
म त भोलि बिहानै उठेर नुहाउनुहुन्छ होइन।
म पनि रिसाइसकेँ काकीसित।
जापानिज ल्याङ्ग्वेज बुझ्नु तपाईँ।
तेरिका जात।
खाइसकियो यो पनि। अब हाम्रो बनिसकेको छ। अझ
हात्ती माथि मजाले आउँछ।
साथीहरू हामीले सोचे जस्तो चाहिँ सबै कम्प्लिट गर्न सकेनौँ। अनि अब 5 पौने 5 भइसकेको छ। अनि हामी हाम्रो ड्युटीतिर जानुपर्ने हुन्छ। मिसहरूलाई पनि ढिलो भयो, अब घरमा उहाँहरूको पनि काम होला के होला। अनि हामी चाहिँ अब जान लागेको हाम्रो ड्युटीतिर। अनि धेरै काम सकिएन क्या, अनि धेरै काम सकिएन। अब भोलि बिहानै मिसहरू पनि आउनुहुन्छ, अनि बिहान गर्ने भनेर हामीले चाहिँ कामलाई स्थगित गऱ्यौँ। यिनीहरू यो नयाँ लायौँ, यसलाई तोरण भन्छ, यो नयाँ चेन्ज गऱ्यौँ। अनि हामीले चाहिँ यो विशेष चाहिँ यो बनाएको क्या, वाललाई चाहिँ हामीले गार्डन बनाउनु खोजेको। अनि यतिसम्म चाहिँ भयो। अनि भोलि भ्याएछ भने अलिक बनाउने भनेर योजना गरेको छौँ अझै। अनि अब यो त अघि पनि देखाएँ, अनि यस्तो भयो। अनि यति यति नै गरियो। अनि भोलि बिहानै सबैजना अब भेट भएर भेला भएर अनि अब कामलाई कन्टिन्यू दिने भनेर अब छुट्यौँ। मिसहरूलाई बिदा गरिसकेर अनि हामी चाहिँ जान लागेको साथीहरू। यो वाल चाहिँ विशेष हामीले यही अब यस्तै ह्यान्डिक्राफ्टहरू बनाउने अनि अब यस्तैहरू गर्नका लागि चाहिँ यत्तिकै राखेको हो क्या। अनि अब यता चाहिँ अब यो ड्रहरू त हामीले पहिला नै गरेको हो, यिनीहरू पहिल्यै गरेको। अनि यो चाहिँ अब यतिकै बच्चाहरूलाई पनि अब बच्चाहरूले बनाउन सक्ने, अनि हामीले पनि फ्राइडे फ्राइडे चाहिँ हाम्रो एभ्री फ्राइडे ड्रइङ अब डान्सिङ अब त्यस्तै एक्टिभिटीहरू के केहरू गर्ने गरेको छौँ। अनि त्योमा चाहिँ नानी बाबुहरूको क्रियाकलापहरू उहाँहरूको राख्ने बनाउन दिने भनेर नै यो वाल चाहिँ खासमा हामीले खाली राखेको। अनि अब यो भोराउने काम हुँदैछ। आफ्टर लङ टाइम हाम्रो नयाँ स्कुटीमा यहाँ सवार हुँदैछौँ हामी चाहिँ। नयाँ होइन, हाम्रो पुरानो स्कुटी यहाँनिर आज स्कुटीको डाक्टर साहबले बनाउनु भयो कि खुसी लागेको छ। कति खर्च गरेर आफै घरमै बनाउनु भयो।
ऊ देवा ऊ यहाँ क्यारम बोर्ड
अनि हामी चाहिँ यहाँ स्कुटीमा जाँदैछौँ। धेरै भएको थियो स्कुटी नचढेको। घर त हेर्दै हेर्दै बनिसक्यो त। अनि थन्किराखेको थियो क्या अस्ति नै मैले स्टार्ट गर्ने हुँदाखेरि किक हान्दाखेरि पट गर्ने गरी बम जस्तो पड्केको थियो, मै झन् उत्तानो परेको थिएँ। अनि आज हाम्रो सरजीले बनाइदिनु भएर चाहिँ एकदम खुसी भएको छु, किनकि घरिघरि म पनि कुदाउनु पाउँछु नि त। अनि बाइकमा मात्रै खालि मेरो काम हुँदा पनि ड्राइभर लिएर अब हिँड्नुपर्ने अवस्था थियो क्या। अब त्यो अवस्था चाहिँ अब हटेको छ। कृपया म एक्लै पनि बाहिर हिँड्न सक्छु ल अब चाहिँ। त्यही भएर के को लागि कालो माटो यहाँनिर फुल रोप्नुको लागि नै होला। अनि यस्तै साथीहरू, 5 बजिसक्यो, अहिलेसम्म सासै नफेरी काम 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 गरेर अनि यहाँनिर धन्न चिया र तरुल चाहिँ खाइएछ। अनि त्यसले गर्दा अलिक राहत भयो, भोक चाहिँ लागेको छैन। सायुलाई चाहिँ धेरै भोक लागेको छ अरे। अनि अब सायुलाई खाजा बनाइदिएर अनि हाम्रो काम गर्नु थाल्नुपर्छ। अब रातको 11-12 बजी मात्रै हाम्रो ड्युटी समाप्त हुन्छ। अनि फेरि बिहान 9 बजीबाट स्टार्ट हुन्छ। 9 बजीभन्दा पनि भोलि त अब बिहानै उठ्नुपर्ने छ, उठेर नुहाइधुवाइ गरेर पूजापाठ गर्नुपर्ने छ। यस्तै हो। बेगोनिया कटेज आइपुगेको छौँ।
यस्तै साथीहरू, रेस्ट छैन, काम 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 भन्यो, जति काम गरे पनि पुग्ने चाहिँ केही होइन, र पनि काम गर्नु छोड्नु हुँदैन भन्ने मान्यता राख्छु साथीहरू। अनि यहाँ आएर पनि ननस्टप काम गरिरहेको छौँ। अनि यहाँ ब्याकग्राउन्डमा चाहिँ मिठो गीत बजिरहेको छ। मिठो गीतको साथमा चाहिँ हामी काम गरेको गरेको छौँ साथीहरू। म चाहिँ भिडियो इन गर्नलाई मात्रै आएको, अहिले कपिराइट लाग्छ। अनि अहिले चाहिँ बाई बाई गर्न आएको ल साथीहरू। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू।